गोर्खाल्यान्ड उद्योग वाणिज्य सङ्घको अध्यक्ष, विशेषतः सिप विकास तालिम केन्द्रका सूचना अधिकारी कम्प्युटर अपरेटर सरलाई हार्दिक स्वागत र यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु संस्थागत तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। जुन हामीले यहाँका युवा साथीहरूलाई कसरी व्यावसायिक बनाउने भन्ने उद्देश्यले आज कार्यक्रम सञ्चालन गरिरहेका छौँ र योभन्दा अगाडि पनि सिप विकासकै सहयोगमा एउटा कार्यक्रम पनि सञ्चालन गरेर समापन भइसकेको छ र त्यसलाई कार्यान्वयनको चरणमा छ र त्यसलाई विशेषतः स्थानीय सरकारको तर्फबाट गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षहरू सबै उपस्थित भएर हामीले कार्यक्रम उद्घाटन र समापन दुइटै गऱ्यौँ। र गर्दै गर्दा त्यो कार्यक्रममा अध्यक्षज्यू विराटनगर हुँदै गर्दा पनि रातारात यो चाहिँ महत्त्वपूर्ण कार्यक्रम भएकोले म उद्घाटनमा रहन्छु भनेर रातारात पनि आउनुभयो। हामीले उद्घाटन पनि र समापन दुइटै भएको हिसाबले गऱ्यौँ। जस्तो सरहरूको त त्यहाँ उपस्थित रहन सकेन, तर गौरी भक्तको सरहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि जस्तो हामीले अहिलेसम्म ट्रेनिङ गराएमध्येको राम्रो एउटा चाहिँ सबैजना सहभागितामा चाहिँ कार्यक्रमको उद्घाटन र समापन भयो, हौसला भयो भन्ने गरी कुरा गरिराख्नु भएको थियो। र विगतमा पनि सिप विकास तालिम केन्द्र मार्फत स्थानीय तहमा धेरैवटा कार्यक्रमहरू भए, तालिमहरू भए, तर विशेष त त्यहाँ चाहिँ के समस्या हुँदो रहेछ भने हामीले देखेको चाहिँ जो तालिम गरिरहेका छन् तिनी मान्छेहरू पटक पटक दोहोरिने र त्यो चाहिँ व्यावसायिक नबन्ने एक खालको समस्या देखियो। किनभने जो राजनीतिक पहुँचमा छ, जो आफू निकट छ, अब कुनै न कुनै दलबाट निर्वाचित भएर जनप्रतिनिधिहरू त्यहाँ पुग्ने र त्यहाँ पुगिसकेपछि आफू निकटका मान्छेलाई बोलाउने, तालिम गराउने जुन एक खालको परिपाटी सबै स्थानीय तहमा छ, हाम्रो मात्रै होइन। त्यसले चाहिँ जुन लक्ष्य र उद्देश्यका साथ सिप विकास तालिम केन्द्र लागेको छ त्यसले अलिकति लक्ष्यमा पुग्न बाधा भएको हो कि भन्ने हाम्रो चाहिँ हेराइ हो। र त्यो हुँदै गर्दा जस्तो अर्को कुरा पनि म सेयर गरौँ, यो लघु घरेलु उद्यम केन्द्र त्रिपुरेश्वर काठमाडौँमा एउटा संस्था रहेछ। त्यहाँ चाहिँ जस्तो उहाँहरूले 8-10 वर्ष अगाडिदेखि हिजो जस्तो जिल्ला विकास समितिदेखि स्थानीय तहसँगकै समन्वयमा चाहिँ कार्यक्रमहरू गर्दै आउनु भएको छ। तर उहाँहरूले यो पटकबाट चाहिँ अघिल्लो आर्थिक वर्षबाट टोटल्ली कार्यक्रमको चाहिँ फर्मेट चेन्ज गरेर सबै उद्योग वाणिज्य सङ्घ मार्फत कार्यक्रम गर्ने र मात्रै व्यावसायिकमा पुग्ने भन्ने उहाँहरूको ठहर भएर हामीलाई चाहिँ जस्तो लगभग 175वटा हामी उद्योग वाणिज्य सङ्घको अध्यक्षहरू काठमाडौँ उहाँहरूले निमन्त्रणा गर्नुभएको थियो। हामी त्यहाँ गयौँ र मोटामोटी सम्झौता भएर हामीले पनि यहाँ एउटा कार्यक्रम 50 लाखको यो बेसार प्रशोधन केन्द्रको लघु घरेलु उद्यम मार्फत सञ्चालन गरिरहेका छौँ। त्यो हुँदा कम्तीमा व्यावसायिक कार्यक्रमहरू व्यावसायिक संस्था मार्फत भयो भने कसरी व्यावसायिक बनाउन सकिन्छ र व्यवसायमा आउने चुनौतीहरू त्यसलाई गर्नुपर्ने सहजीकरणका पाटामा पनि अलिकति सहज हुन्छ भन्ने हाम्रो संस्थागत ठम्याइ पनि हो।
हजुर। ठिकै छ, यहाँ एउटा ट्रेनिङ छ, यहाँ घरै चल्दैछ, यहाँ घरभित्र, यहाँ खाजा खाँदैछु।
र त्यो हुँदै गर्दा जो यहाँका धेरै आवश्यकताहरू छन्, यहाँको बेरोजगार समस्यालाई कसरी हल गर्न सकिन्छ र कसरी जीवन उपयोगी बनाउने भन्नेमा जस्तो अघि सरले पनि भन्नुभयो, विशेष त यहाँको आवश्यकता भनेको कम्प्युटर सम्बन्धी तालिमको पनि आवश्यकता छ र अर्को यो ब्युटिसियनको पनि आवश्यकता कस्तो रहेछ भने सबै यही बजारमा खपत चाहिँ हुँदैन, तर सबै जस्तो सिप लिएको मान्छे यहीँ बस्ने अवस्था पनि छैन र यो वैदेशिक रोजगारीमा जाने महिलाहरूको लागि चाहिँ यो ब्युटिसियनको तालिम पनि अति प्रभावकारी देखिएको छ।
हजुर। ए भोलि पठाइदिनु। भोलि त शनिबार होला नि। ल म तपाईँलाई अहिले एकैछिनपछि तपाईँलाई फोन गरेर फोन गर्छु है त। होइन, ठुलो त धेरै महँगो गरेर घाटा पर्छ नि त, 18-20 किलोको ठुलो पनि कति लिनु भएको लैजा भनिरहेको छ, त्यही भएर।
र त्यसको लागि जस्तो हामीले संस्थागत हिसाबले कुरा गऱ्यौँ, गर्दा जस्तो इटहरीमा र काठमाडौँमा पनि ट्रेनिङहरू भयो उद्योग वाणिज्य सङ्घ मार्फत र हामीलाई पनि प्रतिनिधि पठाइदिनु भन्ने गरी कुरा आएको थियो।
त्यही वरिपरि लिएर गर्नु न, धेरै हल्ला नगर्नु।
तर त्यहाँ हामीले प्रतिनिधि यहाँबाट चाहिँ जस्तो प्रशिक्षार्थी पठाउँदै गर्दा अघि सरले भने जस्तो बाहिर ठाउँमा गएपछि खाने बस्नेको कोठाको समस्या भएको कारणले पनि अब अलिकति राम्रो आय भएको मान्छेलाई तालिममा सहभागी नै हुनु परेन, न्यून आय भएको मान्छेलाई केही गर्छु भन्नेलाई त्यहाँ बस्न खान पनि समस्या भएको कारणले पठाउन सकिएन। र अब सिप विकास तालिम केन्द्र मार्फत हामीले जस्तो होमस्टे, कम्प्युटर, त्यसै गरी अन्य धेरै तालिमहरू छन्। जस्तो यहाँ इलेक्ट्रिसियनको तालिम योभन्दा अगाडि भएको थियो, त्यो चाहिँ प्रभावकारी रूपमा जुन जुन सिप विकासबाट तालिमहरू भयो त्यसमा सबैभन्दा यहाँ प्रभावकारी देखिएको भनेको इलेक्ट्रिसियनको तालिम चाहिँ प्रभावकारी रूपमा यहाँको युवा साथीहरूले काम गरिराखेको देखिन्छ।
र तीभन्दा अन्य धेरै आवश्यकताहरू छन्। त्यो आवश्यकतालाई जोडेर र यहाँको चाहिँ बेरोजगार समस्यालाई चाहिँ व्यावसायिक बनाउने गरी सिप विकास तालिम केन्द्रले पनि प्रभावकारी भूमिका खेल्नुहुनेछ र त्यसको लागि हामीले संस्थागत हिसाबले र स्थानीय तहसित गर्नुपर्ने समन्वय र कोअर्डिनेसन के के गर्नुपर्छ त्यसको लागि संस्थागत हिसाबले हामी गर्न तयार छौँ। र हामीले चाहिँ जस्तो के हो भने कार्यक्रम गराउँदै गर्दाखेरि लगभग सबै वार्डमा यो नेतासल्यान गाउँपालिकाभित्रका पाँचैवटा वार्डका प्रतिनिधिहरूलाई राखेर र यहाँको चाहिँ सबै इन्ट्रेस्टेड साथीहरूलाई राखेर तालिममा सहभागी गराएको छौँ। अहिले चाहिँ सायद दुईवटा वार्डको मात्रै हुनुहुन्छ होला मोबाइल मर्मतको चाहिँ। अघिल्लो तालिममा हाम्रो पाँचैवटा वार्डको प्रतिनिधित्व थियो। अब त्यसलाई अलिकति प्रभावकारी बनाएर र यहाँको जो व्यावसायिक बनाउने उद्देश्य हो सिप विकासको, त्यसलाई पनि लक्ष्यमा पुग्ने गरी एउटा सहकार्य गरेर गयौँ भने कार्यक्रमको प्रभावकारिता र यहाँको बेरोजगारी समस्यालाई पनि एउटा चाहिँ केही हदसम्म यसले राहत प्रदान गर्नेछ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। र म फेरि पनि संस्थागत हिसाबले सिप विकास तालिम केन्द्र ओखलढुङ्गाको सरहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरा भनाइ अन्त्य गर्छु।
सेक्युरिटी अनि यो कम्प्युटर सफ्टवेयरहरू सम्बन्धी हुन्छ नि, यस्तो पनि तालिमहरू प्रोभाइड हुन्छ सरहरूलाई, के अरे सिप विकास तालिम केन्द्रबाट?
IT छैन हाम्रोमा,
IT.
हामीसँग डिप्लोमासम्म हुन्छ।
कम्प्युटर डिप्लोमासम्म हुन्छ। अब यो कम्प्युटरको विषयमा मैले थोरै भने है यहाँहरूलाई।
कम्प्युटरको पनि प्रभावकारी हो।
कम्प्युटरको विषयमा चाहिँ के छ भन्नुहुन्छ भने
यसमा चाहिँ के हो भने मेरो व्यक्तिगत हिसाबमा चाहिँ म IT सम्बन्धी अहिले अध्ययन गर्दैछु, भर्खर सुरु भयो, मेरो स्टार्टिङ फेज छ होइन। मलाई चाहिँ यसमा सिप विकास तालिम केन्द्रबाट चाहिँ यो ट्रेनिङ लिन पाएँ भने मैले उता तिर्नुपर्ने चार्ज त यता तिर्नु परेन नि त, किनभने यो त यत्तिकै पनि महँगो छ। महँगो भएको कारणले मैले अहिले इफोर्ट पनि गर्न सकिरहेको छैन होइन। सिप विकास तालिम केन्द्रबाट आएर मैले बेसिक चाहिँ यहाँबाट सक्न पाएँ भने एडभान्सको लागि चाहिँ मैले आफूले नै तिरेर गर्न सक्थेँ कि भन्ने कुरा।
ए ठिक ठिक, ल ल, तपाईँले अर्कै रहेछ भनाइ, तपाईँको त माथिको चाहिँ होइन छ, तपाईँलाई कम्प्युटर चाहिँ तलैदेखि चाहियो
ठिक तपाईँको भनाइ
बेसिकदेखि।
बेसिक।
गरिसकेपछि अति आवश्यक चाहिने र अहिले चाहिँ जुनसुकै क्षेत्रमा पनि यो विषय नभइकन रोजगारी भोलि चाहिँ रोजगारीको अवसरहरू नहुने अवस्था भइसकेको छ कम्प्युटर चाहिँ होइन। र कम्प्युटर तालिम सञ्चालन गर्दै गर्दा हामी के गर्छौँ भने कम्प्युटर तालिम यो ठाउँमा ल्याएर सञ्चालन गर्न नसक्ने होइन, हामी गर्न सक्छौँ। तर के छ भने कम्प्युटर हाम्रो अफिसको कम्प्युटर नै ल्याएर यहाँ हामी तालिम सञ्चालन गर्न सक्दैनौँ। यदि जस्तै हाम्रो वार्षिक टार्गेट 40जना हुँदाखेरि यो पहिलो सत्रमा अथवा दोस्रो सत्रमा जुनसुकै सत्रमा पनि के हुन्छ भने 40 छ भने 20जनाको ग्रुप हामी यो ठाउँमा गर्न सक्छौँ। त्यो 20जना गराउँदै गर्दाखेरि कम्तीमा पनि 10वटा कम्प्युटर यहाँ प्रयोगमा भएका छन् र त्यो हामीलाई उपलब्ध हुन्छ भने हाम्रो प्रशिक्षक आएर दिनुपर्ने नलेज जुन छ 3 महिनासम्म 390 घन्टाको क्लास हो, बेसिक कोर्स भन्छ, त्यो बेसिक कोर्स हामी सञ्चालन गरिदिन्छौँ। र त्यो बेसिक सकिसकेपछि त्यो विद्यार्थीहरूलाई अपग्रेडिङ गर्न कम्प्युटर डिप्लोमा कोर्स भनेर हामी फेरि पुनः कम्प्युटर डिप्लोमाको 6 हप्ते कोर्स गराउँछौँ। कम्प्युटरसँग सम्बन्धित चिज त्यसरी गर्न सकिन्छ। कम्प्युटरदेखि बाहेक अन्य सामानहरू चाहिँ किनभने हाम्रो बाटोको एक्सेस यस्तै छ होइन, त्यो कम्प्युटर अब त्यहाँ सञ्चालन भइरहेको कम्प्युटरहरू प्याक गरेर ल्याउँदाखेरि कि नयाँ नै ल्याउन सक्नु पर्यो, त्यहाँ प्याक गरेर ल्याउने यहाँ आइपुग्दाखेरि त त्यो भित्रका पार्ट पूर्जाहरू त अब बाटो यही नै छ होइन।
डिस्प्ले जाने, अनेक समस्या आउने या एउटा काम नगर्ने अवस्था।
अनि आधी आधी कम्प्युटरहरू पनि यहाँ चाहिँ राम्रोसँग आइपुग्दैनन्।
तपाईँहरू समन्वय भयो भने त सर स्कुलहरूमा।
सिलाइ कटाइको भनौँ न सेनिटरी प्याडको उताबाट मेसिन आएन, मेसिन हामीले खोज्यौँ नि। अब हामीले खोज्दै गर्दा जस्तो हामीले मेसिन कोही सहभागीहरूबाट ल्यायौँ, कोही भाडामा ल्यायौँ नि त। हो त्यही हिसाबले व्यवस्थापन गर्न त 10वटा कम्प्युटर व्यवस्थापन गर्न धेरै ठुलो विषय पनि रहन।
भदौको सेसनमा तालिमहरू सञ्चालन गर्दाखेरि तपाईँहरूलाई अलिकति घाटा पनि हुन्छ, किनभने दसैँ लाग्छ, तिहार लाग्छ होइन। त्यसले गर्दाखेरि जति अवधि पढाउनु पर्ने यता समय त त्यति नै देखिन्छ देखिनलाई चाहिँ होइन। दोस्रो लटको लागि तपाईँहरूले बेलैमा माघ भएसम्मका तालिमहरू ओखलढुङ्गा भन्दा
र अर्को अघि सरले बोल्दै गर्दा मैले कुरा के मैले सुझाएको जस्तो यो अचार बनाउने तालिम छ नि, यो पनि तपाईँको अहिलेको अवस्थामा यसको अन्तर्राष्ट्रियसम्म मार्केट भएकोले यो पनि प्रभावकारी देखिएको छ अचार बनाउने तालिम पनि।
होइन ठिक छ। यो त अचार बनाउने तालिम, यो त्यसपछि होमस्टे जुन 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 कुराहरू राख्नु भएको छ नि, यी तालिमहरूको लागि त हामीसँग विशेष सिप भन्दाखेरि नै अघि तपाईँले भने जस्तै हामीले यो चोटिदेखि चाहिँ के हाम्रो सोच चाहिँ के छ भने अब त्यो खालको अख्तियार दिन्छ दिँदैन फरक कुरा रह्यो, नभएदेखि हामीले चाहिँ यसलाई अलिकति मोडिफाई गरेर जस्तै अहिले हामीले त्यो गौरी भक्तसँग तालिम मिलेर सञ्चालन गऱ्यौँ नि, उता आयो तालिम सञ्चालन गर्यो गयो, अब भोलि उसले चाहिँ यहाँ के भइरहेछ भनेर त उसलाई थाहा हुँदैन। हामीले चाहिँ यसलाई के गर्ने सोच छ भने हामीले अहिले हाम्रो जुन हामीसँग सल्लाह भएको चाहिँ भोलि हामी कार्यक्रम पेस गर्दै गर्दाखेरि चाहिँ अल्पकालीन तालिम, यो विशेष सिपलाई चाहिँ अल्पकालीन तालिममा राख्ने र स्थानीय साझेदार संस्थाहरूसँग कोअर्डिनेसन गरेर गर्ने। त्यो गर्दा चाहिँ के हो त भन्दाखेरि भोलि त यहाँका यो ठाउँमा जुन तालिम चलाइन्छ त्यो तालिमबाट आउटपुट के हुँदैछ भन्दाखेरि भोलि हामी तपाईँहरूसँग खोज्न पायौँ नि, यहाँका सामाजिक सङ्घ संस्थाहरू पनि जवाफदेही हुने भयो होइन।
हजुर
यो अहिले विशेष सिप चाहिँ कस्तो छ भन्नुहुन्छ भने नाफामूलक संस्थालाई चाहिँ यो कार्यक्रम दिए भनेर भन्छ कि, अनि उहाँहरूलाई चाहिँ सुरुमा संस्था सूचीकृत गर्नु पर्यो, त्यसपछिबाट संस्था सूचीकृत भइसकेपछि तालिम सञ्चालन गर्नको लागि आर्थिक र प्राविधिक प्रस्ताव माग गर्नु पर्यो, लेन्दी पनि छ कि माग गर्ने, अनि त्यसपछिबाट कुन संस्थाको डकुमेन्ट राम्रो छ र कुन संस्थाले कम पैसामा तालिम सञ्चालन गर्छु भन्छ।
सय सय।
टेन्डर भनेपछि त यहाँहरूले बुझिहाल्नुहुन्छ होइन, टेन्डर मार्फत नै गरे हो त्यो। त्यति छोटो कार्यक्रम पनि अब टेन्डर मार्फत गर्नु परेको छ। त्यसलाई चाहिँ हामीले स्थानीय तहका साझेदार संस्थाहरूसँग चाहिँ मिलेर गर्ने गरेर चाहिँ हामी प्रस्ताव गर्दैछौँ यो चोटिदेखि। अब तपाईँले भने जस्तो एउटा जवाफदेहिता र प्रभावकारिता चाहिँ त्यो नै हुन्छ होइन। अब भोलि अब अख्तियारी दिँदाखेरि कसरी दिन्छ त्यो त नीतिगत तहमा बस्ने।
आधार यही हो, यसैबाट सिक्नुहोस् भनेर जम्मा दुईवटा बोर्ड दिएको थियो। हामीले त कम्तीमा तपाईँहरूलाई त यहाँ त 40-50वटा बोर्डहरू भन्दा माथि नै अझै छ, मसँग अरू पनि उपलब्ध हुन्छ। 40-50वटा बोर्डभन्दा माथिकोबाट चाहिँ तपाईँहरूलाई नलेज दिन्छु, सबैबाट प्र्याक्टिकल प्र्याक्टिस दिन्छु। कतिपय बोर्डहरू त म आफैले चाहिँ, म पनि एउटा व्यवसायी नै हो होइन, अहिले पनि अहिलेको त अब यता चाहिँ अफिसतिर काम गर्ने भएकोले हल्का क्लोज भइयो होइन, नभए यहाँभन्दा अगाडि मैले पनि एउटा व्यवसाय चलाइराखेको मान्छे हो। अब लगभग 25-30 वर्ष व्यवसाय 24-25 वर्षभन्दा माथिको रूपमा चलाइयो, लगभग 6 वर्षको फेरि फेरि हाम्रो अफिससँगै रिलेटिभ भएर काम गरियो होइन। त्यो हुँदाको केही मसँग आफूसँग रहेको सामानहरू, मेरो व्यवसायमा रहेको सामानहरू ल्याएर पनि यहाँहरूलाई चाहिँ एक्स्ट्रा नलेज चाहिँ मैले हरेक ठाउँमा दिइराखेकै हुन्छु। अफिसले पनि पठाइराखेको सामानहरू छ होइन। त्यो हुँदाखेरि धेरैभन्दा धेरै सामानहरूसँग चाहिँ हामीले नलेज लिन पाइन्छ कि त्यो चाहिँ अलिकति सबै इन्स्टिट्युटबाट त्यो उपलब्ध हुँदैन। त्योसम्म चाहिँ यहाँहरूलाई सेवा दिन सकिन्छ।
हाम्रो वेबसाइट छ,
हजुर, वेबसाइटको मैले मेन खोज्न खोजेको चाहिँ त्यही
वेबसाइट भिएस
वेबसाइट छ, वेबसाइटमा हेर्नु VSDTC
BSDTC
OKHL सँगै है, सँगै HAL.P1.gov.np
OKHAL .P1
.gov.np
.P1.
gov.np।
gov.np।
अब हामीले यसमा राखिराखेको हुन्छ सबैको छ, हामी सबैको राख्नुहुन्छ।
त्यो खोल्नुभयो भने त अब कार्यालय प्रमुखकोदेखि मेरो सबै डाटा पाइहाल्नुहुन्छ होइन।
यसै नै खोजेको हजुरहरूसँग डाइरेक्ट मोबाइल नम्बर माग्दा चाहिँ साथीसँग माग्दा चाहिँ सजिलो हुन्छ होइन।
त्यो भएपछि सबै दिनुभयो।
होइन, त्यस्तो केही
होइन होइन, हामीले
हजुरहरूसँग डाइरेक्ट कन्ट्याक्ट नम्बर सिधा माग्दा चाहिँ यस्तो हुन्छ क्या, मासु व्यापारीसँग कन्ट्याक्ट नम्बर मागे जस्तो हुन्छ कि मजा
मोबाइल नम्बर माग्न त्यस्तो गाह्रो हुँदैन,
होइन होइन,
लाग्दैन क्या। वेबसाइटमा भने त सबै डिटेल हुन्छ नि त फेरि।
सबै छ।
सबै चाहिन्छ, त्यो त्यहाँको प्रमुखको भइहाल्छ, सूचना अधिकारीको भइहाल्छ होइन। अब लिने कुरा भनेको उहाँहरूसँगै हो होइन।
त्यही नजिकै छ त्यो भन्दा
बनाऊ।
अहिले चाहिँ हामी मोबाइल ट्रेनिङतिर छिरिरहेको छौँ। साथीभाइहरू यहाँ व्यस्त हुनुहुन्छ होइन कोट्याउनेतिर।
घोच्न चाहिँ सिक्न पहिला, स्पेसलै यही घोच्ने हो।
सिप विकास तालिम केन्द्र ओखलढुङ्गा र यहाँको वाणिज्य सङ्घ र पालिका सल्ले समन्वय गरेको। ए त्यो त डर छ त मेरो।
यस्तो भनेको आफूले जोड्दै जाने, अनि त्यसपछि दुई चारवटा 8-10वटा पूर्जा निकाल्दै लाउँदै निकाल्दै लाउँदै गर्ने होइन, एकचोटि अत्तालिने होइन।
सबै साथीहरू व्यस्त हुनुहुन्छ।
अनि लगाइसकेपछि के गर्ने भने यस्तो सानो सानो तार यसै गरी जम्पर गर्ने, सानो पोइन्टबाट सानो सानो पोइन्टमा चाहिँ जम्पर गरेर अडाउनु पर्छ क्या।
उहाँहरू अहिले चाहिँ जम्पर गरिराख्नु भएको छ। उहाँको पनि सिप मेहनत एकदम दह्रो भइरहेछ।
त्यो बेला हात आफ्नो नकामोस्, यसरी नकामोस् भनेर काम गर्दा सुरुमा चाहिँ काम्छ क्या,
डायटमा हानेको यो डायटमा।
डाइटमा हाल्नुभएको अरे उहाँले, बनाउँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ।
त्यस्तो त्यस्तोमा लाउँदै गएपछि अनि सुरु सुरुमा यस्तो गर्दै गएपछि अनि त्यस्तो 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 साथीहरूले पनि सिकाएपछि आफैले ट्राई गर्ने हो कि, आफैले ट्राई गर्दै गर्दै जाने।
यहाँ भान्जाले चाहिँ सबै जुङ्गे बनाइराख्नु भएको छ यतातिर व्यस्त छ तपाईँहरू पनि होइन।
उता साथीहरूलाई पनि जोगाउने, यो आइरनमा पनि जोगाउने। यो आइरन भाइले अहिले नचलाएको हो
यस्तो हाम्रो प्रशिक्षक
एउटा छ त यहाँ।
होइन, आइरन त तात्छ, यहाँ ठाउँले नतातेको रहेछ, आइरन छ तात्छ त्यहाँ।
सर चाहिँ उता पर।
ल्याम ल्याम बस्छ।
साथीहरूको ज्यान दुखेछ होइन।
ट्राई गर्नु
यता पनि तक्ले नै छ होइन, हाम्रो
गाडी प्यासेन्जरहरू जोड्नुपर्छ।
अस्तव्यस्त।
हेलो हेलो हेलो, तक्लो कार्यक्रम
हुँदैछ हुँदैछ,
कार्यक्रम चलिरहेछ।
बवाल हुँदैछ ल हाम्रो ट्रेनिङ।
हाम्रो सर चाहिँ ओखलढुङ्गाको हुनुहुन्छ।
हरि सर हो नि त, हाम्रो हरि सर हुनुहुन्छ नि त।
हरिश अधिकारी सर।
भयो भयो, राम्रो गर्नु।
सबै ट्रेनिङ हलमा चाहिँ अहिले रेस्ट टाइम हो कि, अनि रेस्ट टाइममा चाहिँ मुड फ्रेस गर्नलाई मोबाइलमा होइन सबैले हेरिरहेका छन्। सबै त के हामी 3-4 जना छौँ, अनि सबै खाजा खान जानुभएको छ भनेर भन्छन् है हाम्रो सरहरूले। अहिले चाहिँ हाम्रो साथीहरू तीव्र रूपमा होइन यो मोबाइल बनाउने क्रममा ट्रेनिङमै हुनुहुन्छ र अहिले हामी लगभग 15 जनाको ग्रुप छ। यो चाहिँ हाम्रो यहाँ यसरी साथी, यो नाति पनि आएको छ होइन, यहाँ नाति पनि निकै क्रेजी हो, उहाँ चाहिँ नाम छैन,
दाइ त्यो मल्टिप्लग तान नि एउटा
ओ चिम्टा देऊ न साथीहरू एकछिन।
चाहिँ यस्तो छ है, साथीहरू गरिरहेछन् होइन। सिप विकास तालिम केन्द्र ओखलढुङ्गा र उद्योग वाणिज्य सङ्घ र यहाँ नेचा सल्यान गाउँपालिकाको चाहिँ समन्वयमा यो हाम्रो मोबाइल ट्रेनिङ सेन्टर त नभनौँ होइन, मोबाइल तालिम केन्द्र बनाइरहेछौँ। अहिले चाहिँ हामी सबैले सिकिरहेछौँ होइन। अब यो अहिले युवाहरूको माग अनुसार चलिरहेछ होइन। अब यस्तै छ यता धेरै।
चिम्टा छैन त्यहाँ?
अब कोइला टिप्ने चिम्टा मागेको के सामान टिप्ने चिम्टा त्यो कुरो गर्नुपर्छ त।
मासाला दुईटा थियो त चिम्टा।
यहाँ यस्तै छ है।
यहाँ छ त चिम्टा होमे के सुन्छ हो?
त्यो होमेले त कानै सुन्दैन यार,
अनि आज चाहिँ हाम्रो सर घर जानुभएको छ, अनि यहाँ विद्यार्थीहरू चाहिँ अलिकति
तिम्रै झ्यापमा हो कि?
तानिरहेछन्, आइरन तताइरहेछन् साथीहरू। कहिलेकाहीँ तालिम सेन्टरको साथीहरू धेरै गरिरहेछन् होइन। अब चाहिँ धेरै फल्टहरू पत्ता लगाइसकेका छन्।
एउटा यसलाई पनि एउटा राङ खोजेर खोजेर सुत्यो त्यहाँ।
अब हामी चाहिँ यो बार फोनको चाहिँ करिब करिब सबैले जानिसक्यो भन्दा पनि हुन्छ।
यहाँ हामीलाई स्ट्यान्ड चाहिने भयो। अलि यहाँ चाहिँ चाहिने
अब एन्ड्रोइड फोनतिर चाहिँ स्क्रिनहरू जलाउनु पर्ने छ होइन।
ओ केशव भाइ, एउटा राङ खोजा खोजा राङ।
यो सेपरेटरहरू यता छन्, यो हटगनहरू यिनीहरूले युज गरेको चाहिँ सामानहरू फेर्नुपर्ने भएकोले गर्दाखेरि हात बसिसकेको छैन कति साथीहरूको भनौँ न।
यो यो होइन, यस्तो के नतातिनु पऱ्यो कि के
यस्तो छ।
मल्टिमिटर पनि कहाँ छ?
त्यो खोल्न मिल्छ होइन त्यो यो।
उतै हुनुपर्ने हो।
एउटै मात्रै कनेक्सन छ क्या
आइरन बिग्रेर चाहिँ यहाँबाट छ
एउटा होइन दुइटै छ नि तपाईँको।
यहाँ हेर्नु न, मुजीबाट एउटै मात्रै आएको।
कोइल।
यो
यो यताबाट एउटा मात्रै छ क्या, यही त हो नि, हो त्यही।
यहाँ एउटा कनेक्सन गऱ्यो, यो लगेर त्यहाँ
यसको कनेक्सन कहाँ थियो?
कुरो मात्रै भयो यिनीहरू।
अहिले चाहिँ परीक्षार्थीहरू परीक्षा दिनलाई तयारीमा छन् है।
11 भयो,
के थाहा अब दिनु अब।
खाजा खाएर थाल्ने भन्ने कुरा त हो।
के भन्छ?
हाम्रो विद्यार्थी चाहिँ खाजा खाने कुरो गरिरहेछन् होइन। खाजा खाएर मात्रै दन्काउने कुरो भइरहेछ होइन।
खारै गर्ने, खारै खारै गर्ने।
परीक्षा हलभित्र गजब छ नि साथीहरू।
परीक्षा हलभित्र खाजा खाने कुरो हुँदैछ।
परीक्षा हलभित्र हामी मोबाइल लिएर बसेका छौँ।